हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
आज हट सिटको बारेमा यसो अलिकति बताइदिनुहोस् न, कस्तो हुन्छ?
यो हट सिट त साँच्चै हट हुँदो रहेछ। अलिकति म त्यति धेरै नर्भस हुने मान्छेमा त पर्दिनँ जस्तो लाग्थ्यो मलाई, तर यो केबिसीमा चाहिँ मलाई अलिकति स्टार्टिङमा चाहिँ अलिकति नर्भसनेस चाहिँ भयो, तर पछि म म्यानेज हुँदै गएँ। अलि जस्ट अलिक तनाव चाहिँ हुने रहेछ, यो हेर्दाखेरि भन्दा त्यो खेल्दाखेरि चाहिँ तनाव चाहिँ हुने रहेछ।
त्यही त, संसार जित्न खोज्ने, देश विदेश सबै गर्ने क्वेसनमा उत्तर दिन चाहिँ गाह्रै हुन्छ कि के हुँदो रहेछ?
अब यो जानेको कुरा पनि नजालाकै कस्तो कस्तो भावना आउँदो रहेछ भने, ओहो मैले यो भनेन भने यतिमै म आउट भयो भने के होला, फर्स्ट क्वेसनमै जे पनि हुनसक्छ नि। अब फर्स्ट क्वेसनै नआउने परिदियो भने त के लाग्दैन, ओहो बेइज्जती हुन्छ कि भन्ने किसिमको एउटा प्रेसर चाहिँ हुँदो रहेछ। तर ओभरअल ठिक हुँदै गयो बिस्तारै।
जस्तै दर्शकहरूलाई हजुर जस्तो सेलिब्रिटी चाहिँ आउँदाखेरि यो अलिकति नाटक हो कि जस्तो पनि लाग्छ, दर्शकहरूलाई अलिकति चित्त बुझाइदिनु न, खास साँच्चै नै हुँदो रहेछ हजुरको पनि हट सिट अरूको दर्शक जस्तै, अरू नर्मल व्यक्ति जस्तै अथवा के रहेछ? मान्छेलाई अलिक कन्फ्युजन छ,
जस्तो म त यो क्वेसन त्यहीँ आएँ, सबै अगाडि थियो, थाहै थिएन होइन। अनि सुरुमा चाहिँ मलाई यो बाहिर बाहिर सेलिब्रिटी एपिसोडहरू हुन्थ्यो, यस्तो केही हुन्छ कि क्या हो भने जस्तो मलाई लागेको थियो।
टेलिभिजन हेर्ने दर्शकलाई अलिकति कन्फ्युजन हुँदो रहेछ।
पछि हुँदैन उहाँहरूले भनिसकेपछि म त नखेलौँ कि नखेलौँ जस्तो भन्ने फिल भयो। तर मैले हेर्दै आएको थिएँ, सुरु सुरुका प्रश्नहरू एकदमै सजिला सजिलाहरू थिए क्या, मैले अरू धेरै एपिसोड्स हेरेँ, त्यस्तो थिएन भने सर्टेन ठाउँसम्म त मलाई पुग्छु भन्ने मलाई विश्वास पनि भयो। र अर्को कुरा अब यो गेम हो, अलिकति रिस्क त लाइफमा लिनैपर्छ भनेर भने त्यस्तो खालको त्यो केही त्यो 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 सोच्नुपर्ने केही त्यस्तो छैन। मेरो
सुरुवातमा हजुरलाई पनि सजिलै पर्दो रहेछ अथवा के रहेछ?
सजिलो पनि अब सबै सजिलो त कहाँ पर्थ्यो र, गाह्रो गाह्रो पनि पर्ने हो होइन।
जस्तै आफूले हेरे जस्तै लाग्यो अथवा
होइन, त्यो आए सजिलो क्वेसन पनि एकदम कन्फ्युज हुने रहेछ कि त्यो प्रेसरले गर्दाखेरि, प्रेसरले गर्दा अलिकति कन्फ्युजन चाहिँ हुने रहेछ, डर त्यस कारणले हुने रहेछ अलिकति त्यस्तो।
हजुर जस्तै पत्रकारिता जगतको व्यक्तिलाई क्वेसनहरू त्यस्तै किसिमको आउँदो रहेछ अथवा फिल्टर केही अनुसन्धान त गरेरै दिएको हुँदो रहेछ, के लाग्यो हजुरलाई?
क्वेसन्स मेरो क्षेत्रको धेरै आएन, एउटा दुईवटा जति मेरो क्षेत्रको भनौँ न अलिकति जर्नलिजम र यो सम्बन्धी आएको हुनाले त्यो पनि टफ थियो। त्यो भनौँ न अब जर्नलिजम त भइएको छ नि, विशाल छ, यो मिडिया सम्बन्धी थियो।